चैत्र शुक्ल पूर्णिमाका दिन शनिबार ऐतिहासिक महत्त्व बोकेको काठमाडौँको बालाजु स्थित 22 धारामा विशेष मेला लागेको छ। मेलाका अवसरमा 22 धारामा स्नान गर्ने भक्तजनको घुइँचो लागेको थियो। मेलामा नुवाकोट, धादिङ, रसुवा, चितवन लगायतका विभिन्न जिल्लाहरूबाट भक्तजनहरू 22 धारा आउने गर्दछन्। तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको उक्त धारामा नागार्जुनको डाँडाबाट पनि पानी आउने गर्दछ। यस दिन बालाजु 22 धाराको पानीले स्नान गरी पाप पखालिने, रोग निको हुने र चिताएको कुरा पूरा हुने धार्मिक विश्वास रहिआएको छ।
म जिउ दिन्छु भन्छ। मैले त्यस्तो नराम्रो काम त गरेकै छुइनँ।
प्रयोग गरेमा यसले त आपराधिक घटनाहरू सिर्जना गर्न सक्छ।
रमेश, तिमी पनि यही छौ? निराश देखिन्छौ त। मलाई साह्रै चिन्ता लाग्यो।
किन चिन्ता लिनुहुन्छ नानी, के भयो?
हेर्नुहोस् न काका, ठगिने घटनाहरू कति छन्। हाम्रै स्कुलका केटाकेटीहरू पनि फेसबुक भन्दा फेसबुकमा बढी
सामाजिक सञ्जालको माध्यमबाट हामीले अनेकौँ फाइदा लिन पाएका छौँ। तर यसको दुरुपयोगबाट केटीको सङ्गतले गर्दा आज अनावश्यक तनाव खेपिरहेको छ। पैसा मागेर ब्ल्याकमेलिङ गरिरहेको छ।
दाजुभाइहरू यो सामाजिक सञ्जालको दुरुपयोगको कारण घरबारविहीन भएका छन्। अझ इमो, वाट्सएप, भाइबर जस्ता
न्यायमा पार्नु हुँदैन। काका, बरु हामी सबै मिलेर प्रहरीकोमा गई।
हेलो।
तपाईँ जिल्ला प्रहरी कार्यालयमा तुरन्त उपस्थित हुनुहोला।
सेयर कमेन्ट नगर्ने, अनावश्यक गाली गलौज नगर्ने।
यसो हेर्नुभएको जस्तो पनि यो नाटकहरूमा जस्तै खबर गरिदिनु होला अथवा 100मा फोन गर्नु होला है, हुन्छ।